एकदम क्लियरली भन्नुपर्छ मान्छेले, कसैलाई ढाँट्ने छल्ने कसैलाई चाहिँ नि आशामा राख्नु हुँदैन। दसैँ तिहार पछाडि हामी तत्कालै निकाल्छौँ। हाम्रो भलाकुसारी भइरहेछ। उहाँ जुन हाम्रो कम्पनीसँग जुन चाहिँ हाम्रो एउटा धरान नगरपालिकाले चाहिँ तपाईँको चाहिँ नि एउटा टेन्डर आह्वान गर्नुभएको थियो।
निर्देशक परिकल्पनाकार मेयर हर्क साम्पाङको नाम त सबैलाई थाहा छँदैछ, तर बेसार कसरी उत्पादन हुन्छ, कसरी सञ्चालन गरिराख्नु भएको छ भन्ने कुराहरू
कसले कस्तो काम गर्दैछ त्यसको लेखाजोखा तपाईँहरूले अब यो 5 वर्ष अब पुरा भएपछि राख्नु होला भनेर चाहिँ म भन्छु। त्यसकै सहयोगको लागि एउटा सानो, ठुलो सहयोग त होइन, सानो सहयोगको लागि सहयोग होस् भन्ने एउटा भावनाले चाहिँ हामीले चाहिँ अहिले यो खरिद गर्दैछौँ।
होइन, किनभने हामी माया धरानी बेसार चाहिँ को उद्योग सञ्चालन गरेको लगभग लगभग 1.5 महिना नागिसकेको छ। अनि यति धेरै यो यति छोटो समयमा चाहिँ संसारभरि चाहिँ जहाँ जहाँ हाम्रो नेपालीहरू हुनुहुन्छ ती सबै राष्ट्रहरूमा पुर्याउन पनि सफल भइसकेका छौँ। त्यसको लागि सुरुवात कहाँबाट भयो र कसले गर्दै हुनुहुन्छ भन्दाखेरि निर्देशक परिकल्पनाकार मेयर हर्क साम्पाङको नाम त सबैलाई थाहा छँदैछ, तर बेसार कसरी उत्पादन हुन्छ, कसरी सञ्चालन गरिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ हामीले भन्नै पर्ने हुन्छ। आज चाहिँ हाम्रा दुईजना हस्ती हुनुहुन्छ यहाँनिर, माया धराने बेसार उद्योगका सञ्चालक समितिभित्रका हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, हजुरले पनि यता सेवाहरूसहित हजुरको सुमन,
नमस्ते।
अनि यता म्यानेजर हुनुहुन्छ। अनि हामीले चाहिँ हाम्रो फ्रेममा चाहिँ उहाँहरूलाई साइडमा राख्न पाउँदाखेरि, देब्रे पाटोमा भन्ने हुन्छ नि एउटा गीत, राख्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। यसै गरी हाम्रो चाहिँ यति धेरै बेसार खरिद गर्नलाई तयारी गरिराख्नुभएका नम्बर 1 श्रमदाता मेयर हर्क साम्पाङका नम्बर 1 मध्येका चाहिँ एकजना होइन, थुप्रैजना हुनुहुन्छ होइन, top one of the top भन्छ नि चाहिँ श्रमदाताहरू हुनुहुन्छ उहाँ, नवीन हुनुहुन्छ, 5 नम्बरबाट प्रयत्न गर्दै हुनुहुन्छ। भाइको शुभ नाम पनि भनिदिनु। अनि नवीनलाई चाहिँ म देख्ने बित्तिकै नवीन सुनिता भन्न आइहाल्छ, किनभने उहाँको फेसबुक आइडी चाहिँ नवीन सुनिता भनेर राई भनेर राख्नुभएको छ, सुनिता बुहारीको नाम हो। हो, यतिको माया गर्ने श्रीमान चाहिँ हुनुपर्छ होइन, नामसँगै मुटु जोडेर चाहिँ जीवनसँगै बिताउने भनिसकेपछि नाम पनि जोडेर राख्दा के भयो त होइन।
त्यसमा यसो पार लाए जस्तो पनि छ।
अनि हजुर नवीन राई हुनुहुन्छ, उहाँ चाहिँ एकदमै राम्रो व्यवसायी पनि हुनुहुन्छ। अघि हामीले अफ स्क्रिनमा कुराकानी पनि गऱ्यौँ। उहाँहरू श्रमदाता आफ्नो व्यवसायलाई पनि एकदमै राम्रो गरी हाँकिराख्नु भएको छ। बिहानै 3 बजेतिर उठ्नुहुन्छ उहाँहरू, अनि आफ्नो व्यवसायको कामहरू सबै तयार गर्नुहुन्छ। यताउता तयार गरिसकेपछि जब उज्यालो हुन्छ अनि मेयर हर्क साम्पाङको श्रमदान अभियानमा सघाउनु आउनुहुन्छ। त्यतिकै मेयर हर्क साम्पाङ चाहिँ हर्क साम्पाङ भनेर सफल हुनुभएको छैन। उहाँहरू जस्तै समर्पित श्रमदाताहरू जसले चाहिँ आफ्नो घर परिवार व्यवसायलाई पनि एकदमै उत्कृष्ट ढङ्गले सञ्चालन गरेर चाहिँ धरानको विकासको लागि पनि दैनिक जसो जोडिराख्नु भएको छ र न अहिले धरान यतिको चाहिँ सुन्दर बनेको छ। उहाँहरूले चाहिँ आज नवीनहरूले चाहिँ कति लाँदै हुनुहुन्छ? ल नवीनले भनिदिनु न त, म यता पास गरौँ यो। अब नवीन।
हस् त, यहाँहरू सबैलाई नमस्कार। म धरान 5बाट हो, नवीन राई। मेरो व्यवसायको हिसाबले हेर्दाखेरि चाहिँ म हार्डवेयर दोकान हो, तर अब यो देशलाई अथवा धरानलाई केही सहयोग गरौँ भन्ने मन पहिलेबाटै थियो, पहिलेबाटै लागि परेको पनि हो। त्यसकै सिलसिलामा आज यो बेसार पनि किनेर मेरो छरछिमेकी, इष्टमित्र, आफन्त, नातागोता सबैलाई अलिअलि दिने, अलिअलि कसैले लिनु चाहनुहुन्छ भने मेरो दोकानमा सम्पर्क गरिदिनु होला, अथवा यहाँहरूलाई अब जो आत्माबाट चाहनुहुन्छ लिनु होला, आत्माबाट चाहनुहुन्छ भने जबरजस्ती पनि छैन। यहाँको अभियानहरूमा हाम्रो पनि त्यसरी नै चलेको हो। जसको आत्मामा अभियान गर्नुपर्छ, धरान बनाउनुपर्छ, देश बनाउनुपर्छ भन्ने खालको सोच विचार राख्नुहुन्छ उहाँहरू आउनुहुन्छ। तर जो विरोध गर्नुहुन्छ उहाँहरूले अब हेरेर मनन गरिदिनु होला। त्यति धेरै विरोध उतार चढावहरू उहाँहरू सामाजिक सञ्जालमा लेखिराख्नुहुन्छ, यताउति काट्ने, मार्ने, हिर्काउने, धम्काउने त्यस्तो खालको कुराहरू नगरिकन कसले कस्तो काम गर्दैछ त्यसको लेखाजोखा तपाईँहरूले अब यो 5 वर्ष अब पुरा भएपछि राख्नु होला भनेर चाहिँ म भन्छु। त्यसकै सहयोगको लागि एउटा सानो, ठुलो सहयोग त होइन, सानो सहयोगको लागि सहयोग होस् भन्ने एउटा भावनाले चाहिँ हामीले चाहिँ अहिले यो खरिद गर्दैछौँ। अनि जस्तै अब यो लगेर मैले चाहिँ अब आफ्नो नजिकको मान्छेहरूलाई अब अलिअलि के कति हुन्छ वितरण गरिदिने।
त्यस पछाडि किन्नु चाहनुहुन्छ भने अब मेरो दोकान देउराली हार्डवेयर धरान 5मा, हार्डवेयर धरान 5मा चाहिँ हामीले राखिदिएका छौँ। जति लिन चाहनुहुन्छ अब कन्ट्याक्ट गर्नुभयो हुन्छ भन्ने मेरो विचारहरू यहाँ राख्दै अब आउँदै गरेको जुन अभियानका कुराहरू, नयाँ नयाँ अब योजनाका कुराहरूमा हामी सबैले लागि परेर सहयोग गरौँ भन्ने एउटा मेरो चाहिँ भावना छ। जस्तो अहिले सुम्निमा पारुहाङको कुरा आइसकेको छ, यसमा सबैजना लागि परेर सहयोगको अपिल गर्दछु यही मिडिया मार्फत। म पनि सकेको गर्छु। अब मेरो पनि दोकान छ, दोकानको हिसाबले मेरोमा भएको सामान अथवा जिन्सी, मैले दिने श्रमदान, मैले दिने विचार, मैले दिने तपाईँको साथीभाइ इष्टमित्रहरूसँग जोड्नेदेखि लिएर हरेक कुराहरू मैले बारम्बार गरिरहेको छु। त्यो भएको हुनाले यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
अब
ए प्याकेज ए सम्पूर्ण म नमन गर्न चाहेँ, नमस्कार सेवाहरू भन्न चाहेँ।
परिचयसहित हजुरले चाहिँ
म धरान माया धरानी बेस उद्योग सञ्चालक समिति सचिव ओम कुमार राई ओम सुच्चा। म मेरो स्थायी ठेगाना धरान 20 विष्णु पादुका। म स्थानीयवासी पनि हुँ। स्थानीयवासीको नाताले धरान उपमहानगरपालिकाका हाम्रो नगर प्रमुख हर्कराज राईज्यूले स्थानीयको भूमिकालाई सायद मध्यनजर गरेर यो जिम्मेवारी मलाई दिनुभयो। त्यो जिम्मेवारी मैले अहिले के अरे वहन गर्दैछु। कतिपय ठाउँहरूमा मैले गल्ती गर्दै पनि के अरे गल्तीहरू त्यस्तोहरू पनि गर्दै गरेको हुन्छु होला। त्यो मेरो गल्तीहरूलाई सुधार्दै मेयर साहबको कामलाई, मेयर साहबको चाहिँ नि जुन जिम्मेवारी मलाई दिनुभएको हो त्यो जिम्मेवारी मैले चाहिँ नि पुरा गर्दैछु। पुरा गर्ने अवसर मिलेको छ, त्यो अवसर भरपुर रूपमा मैले सदुपयोग गर्दैछु भन्न चाहन्छु, पहिलो कुरो। अनि दोस्रो कुरोमा चाहिँ नि यो माया धरानी बेसार संसारमा छरिएर रहनुहुने तमाम चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरेर अहिलेसम्म चाहिँ नि माया गरेर चाहिँ नि हामीलाई सहयोग स्वरूप खरिद गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ नि समितिको तर्फबाट सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र तेस्रो कुरा रह्यो जस्तै मिना दिदी जस्तो होइन समाजसेवी होइन, मिना दिदी जस्तो चाहिँ नि हामी अभिभावकत्व हामीले पाएका छौँ। उहाँहरूले गर्दाखेरि चाहिँ हामी धरानवासी र विष्णु पादुका धरान 20लाई चाहिँ नि चिनाउने एउटा चाहिँ नि सुनौलो अवसर पनि हो यो। अहिलेसम्म चाहिँ नि सायद विष्णु पादुका भन्ने नसुनेको, कानमा नसुनेको पनि हुनसक्छ, नदेखेको पनि हुनसक्छ। तर दिदीहरूको साथ सहयोगले गर्दाखेरि धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका भन्ने कुरा पनि चाहिँ नि संसारभरि चाहिँ नि प्रचार प्रसार रहेको छ। त्यसमा स्थानीयको नाताले, सञ्चालक समितिको नाताले म एकदमै गौरवान्वित छु। र यो बेसार त्यतिकै के अरे उत्पादित भएको छैन। यहाँ थुप्रै सहयोगी, सयौँ सहयोगी हातहरू रहेको छ, सहयोगी मनहरू रहेको छ। त्यसो भएकोले आज 1.5 महिनाको अवसरमा, 1.5 महिनाको बिचमा संसारभरि चाहिँ नि चिनिने अवसर मिलेको छ। यो सबै हातहरू, सहयोगी हातहरू, सहयोगी भावनाहरूलाई म एकदमै के अरे भित्र हृदयदेखि नै नमन गर्न चाहन्छु। उहाँहरूको सहयोग, उहाँहरूको मायाले गर्दाखेरि अहिले यहाँसम्म आइपुग्न सफल भएका छौँ। र जस्तै आज नवीन सरले के अरे खरिद गरिदिँदै हुनुहुन्छ माया धराने बेसार, उहाँलाई चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै अब सहयोगी मनहरू हामीसँग जोडिराख्नु नै हुनेछ, जोडिरहनु भएको छ। तर हामी केही प्राविधिक कुराहरूले गर्दाखेरि उहाँहरूसँग चाहिँ नि जोडिन नसकिरहेको अवस्था छ। र पनि हामी दिनरात खटेर, अनौरूपमा खटेर, हाम्रो म्यानेजर भाइ यहीँ हुनुहुन्छ, उहाँ चाहिँ नि रात 12-1 बजे 2 बजेसम्म चाहिँ नि खट्नुहुन्छ। उहाँको ठुलो अहिले भूमिका रहेको छ। त्यसो भएकोले गर्दाखेरि हामी यो उत्पादनलाई जसरी भए पनि के अरे उत्पादन गर्ने कुरामा चाहिँ नि केही कन्जुसाइ नगरिकन हामी अगाडि बढिरहेका छौँ र हाम्रो कृषकहरूसँग रहेका सुठोहरू हामी खरिद गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। कृषक दाजुभाइहरूसँग भलाकुसारी हुँदैछ र अब यो दोस्रो चरणको हाम्रो छिट्टै अब यो खरिद प्रक्रिया पनि सुरु हुँदैछ र त्यसपछि फेरि दोस्रो चरणको चाहिँ नि हामीलाई माया गर्नुहुने तमाम हाम्रा अभिभावकज्यूहरू, उपभोक्ताज्यूहरू माझ हामीलाई पुर्याउने लक्ष्य लिँदै यहाँहरू धैर्य गरिदिनु हुन म हार्दिक विनम्रताका अनुरोध गर्दै यहाँहरूलाई चाहिँ नि घर घरमा माया धराने बेसार पुर्याउने उद्देश्यका साथ प्रतिबद्धता जनाउन चाहन्छु। प्याकेजिङको कुरा चाहिँ हाम्रो म्यानेजर साहबले अहिले भन्नुहुन्छ होइन, उहाँलाई म जिम्मा दिएँ। हजुर।
नमस्कार, म वडा नम्बर 20 साबिकको विष्णुपादुका गाविस, अहिले हालको चाहिँ धरान 20, वडा नम्बर 20। त्यहाँ जुन हाम्रो मेयर साहब धरानको नगर प्रमुखज्यूले एउटा उहाँको कन्सेप्टमा बनेको माया धराने बेसार एउटा उद्योग छ, त्यसमध्येमा एउटा सञ्चालन समितिको सदस्यको रूपमा पनि छु। र अर्को कुरा भनेको जुन सञ्चालन समितिभित्रबाट माया गरेर जुन सम्पूर्ण टिम अथवा चाहिँ यहाँको विभिन्न व्यक्तित्वहरूले मलाई चयन गर्नु भएर म त्यहाँ एउटा व्यवस्थापकको भूमिकामा, जुन अहिले म्यानेजरको भूमिका त्यहाँ मेरो त्यहाँभित्र गर्दैछु, त्यसको लागि पनि म एउटा भाग्यमानी पनि हुँ। जो कोहीले पनि खोज्दै हुनुहुन्छ, धेरै नै उहाँ हर्क साम्पाङले एउटा खोलेको फ्याक्ट्रीमा मैले काम गर्न पाए हुन्थ्यो भन्ने सबैलाई लागेको पनि छ। त्यसमध्येमा मलाई चयन गर्नुभयो उहाँहरूले, त्यसको लागि खुसी छु। अब मैले सकेको साथहरू दिएको छु जस्तो लाग्छ, मैले दिनुपर्ने महत्त्वपूर्ण समयहरू दिएको जस्तो लाग्छ होइन। मैले अहोरात्र रात दिन नभनिकन मैले सक्ने, मैले जानेको, मैले बुझेको कुराहरूलाई मैले कामप्रति चाहिँ लगाव गरेर अगाडि अहिलेसम्म यो अवस्थामा आइपुगेको जस्तो लाग्छ। अब हामीले कतिवटा कमजोरीहरू त होलान्, हामी नेपालमा छौँ, हामी ठुल्ठुलो देशमा छैनौँ, अब बाहिर देश जस्तो भएदेखि राम्रो हुन्थ्यो होला, तर हामी अहिले नेपालमा छौँ। नेपालमा हामीलाई धेरै गाह्रै छ, सोचे जस्तो छैन हरेक कुरामा। त्यसले गर्दाखेरि हामीले अहिले जुन उहाँहरूले हाम्रो बेसार आज कति 75 केजी होइन, उहाँ हाम्रो नवीनजीहरूले पनि सरहरूले लाँदै हुनुहुन्छ, जुन अहिले मैले पनि उचालेर दिने मौका मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिनुपर्छ उहाँहरूलाई। अब तपाईँहरूले भन्दै हुन्थ्यो प्याकेजिङको कुरा, उहाँहरूले सबै मिना नानाहरूले उहाँहरूले उहाँका मेरो चाहिँ साइनोले काका ओम सर, उहाँहरूले सबै विस्तृत रूपमा भनिसक्नुभयो, मैले भनिराख्नु पनि आवश्यकता छैन। अब यो प्याकेजिङको कुरामा चाहिँ एउटा म व्यवस्थापकको भूमिका निर्वाह गर्नुपर्ने भएको कारणले हाम्रो अहिले 500 ग्रामको मात्रै हो है। अब हाम्रो चाँडै नै 100 र 50 ग्रामको पनि आउँदैछ, चिन्ता नलिनु होला, तर मुखले भने जस्तो सजिलो छैन, केही दसैँ पछाडि मात्रै हुन्छ होइन। एकदम क्लियरली भन्नुपर्छ मान्छेले, कसैलाई ढाँट्ने छल्ने कसैलाई चाहिँ नि आशामा राख्नु हुँदैन। दसैँ तिहार पछाडि हामी तत्कालै निकाल्छौँ। हाम्रो भलाकुसारी भइरहेछ। उहाँ जुन हाम्रो कम्पनीसँग जुन चाहिँ हाम्रो एउटा धरान नगरपालिकाले चाहिँ तपाईँको चाहिँ नि एउटा टेन्डर आह्वान गर्नुभएको थियो, उहाँहरूले मिसिनहरू झारिसक्नु भएको छ। केही समय केही मिसिनहरू आउनु बाँकी रहेको हुनाले त्यो जडान गरेर त्यसलाई चाहिँ नि सञ्चालनमा ल्याउनको लागि हामी भलाकुसारी गरिरहेछौँ। सञ्चालन समिति अनि मेयर प्लस मेयर साहबले, त्यस पछाडि म पनि एउटा व्यवस्थापकको भूमिकाले उहाँहरूसँग म चाहिँ एउटा सम्पर्कमा रहिरहेको छु, उहाँहरूसँग मेरो भलाकुसारी भइरहन्छ। हामी कसरी गर्ने के गर्ने हामी भनि नै रहेछौँ, गर्छौँ पनि। र अब 2 महिना पछाडि चाहिँ हाम्रो सानो प्याकेजिङ पनि आउँछ। अब अहिले हामी अहोरात्र खटिरहेको छौँ, किनभने हामीसँग पर्याप्त मात्रामा चाहिँ तपाईँको चाहिँ मिसिन हाम्रो चाहिँ अलिक ठुलो हेभी मिसिन नभएको कारणले हामीलाई चाहिँ नि अहिले काम गर्नाले कठिनाइ पनि भइरहेछ। त्यो कठिनाइको बावजुद पनि हामीले काम गरिरहेछौँ। अहिले जुन जसरी पनि तपाईँहरूको घर घरमा देशप्रति माया हुने देश तथा स्वदेश विदेशमा सबै ठाउँमा हामीले पूर्वदेखि पश्चिममा पुर्याउने कोसिस गर्दैछौँ। चिन्ता नलिनु होला, दुःख नमान्नु होला, प्रयास जारी छ, सकेको म गर्छु, गर्दैछु। हाम्रो सञ्चालन समितिले मात्रै नभए धरानको टिम सम्पूर्णले, शुभचिन्तकहरूले सबै भएभरका भित्रैदेखि केही गर्नुपर्छ भन्ने भावना बोक्नु भएको व्यक्तित्वहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्ने नै छौँ।
त्यसले गर्दाखेरि आउँछ, चिन्ता नलिनु होला। अघि नानाले भन्दै थियो कहिले युकेमा बेसार आउने, कहिले आउने, अहिले भरे अब म एकछिन बोलेर यहाँको काम सकेर फेरि म जानुपर्ने छ त्यहीँ माथि, यो भरे फेरि बेलुका ल्याइहाल्नु पर्ने छ क्या। त्यसले गर्दाखेरि हामी अहोरात्र खटेका छौँ। त्यसले गर्दाखेरि चिन्ता नलिनु होला। तपाईँहरूप्रति हामी तपाईँहरूको किचनमा घरसम्म एउटा फोटै खिच्नु भन्दै हुन्थ्यो नानाले अघि, एउटा फोटो खिच्नको लागि अरे यहाँदेखि बाहिर पठाउँदाखेरि महँगो पर्छ र पनि फोटो खिच्नको लागि भनेको सुन्यो। तपाईँहरूको घरसम्म हामीले ल्याइपुऱ्याउँछौँ, चिन्ता नलिनु होला, चित्त नदुखाइदिनु होला। माया गरिदिनु भएको छ, अझै पनि माया सपोर्ट साथ सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु। र सम्पूर्णलाई चाहिँ एउटा के भन्न चाहन्छु भने तपाईँहरूको मायाले नै हामी यो स्थानमा छौँ। अझै माया गर्नु होला, तर घृणा पनि गर्नु होला। माया मात्रै गरेर हुँदैन, घृणा पनि गर्नुपर्छ। फेरि माया माया भनेर पोखिन्छ माया, कहिलेकाहीँ घृणा पनि मातिन्छ।
होइन,
त्यसले गर्दाखेरि मैले त्यो भन्न चाहेँ। हस् त, मेरो यी भनाइहरू अब के कस्तो लाग्छ होइन, मैले यति नै भनेँ नि त। ल
प्रतिक्रिया दिनु होला।
हस् त, धन्यवाद।
अब यो सेवारो नमस्कार। हामी त हाम्रो काम आफै यसरी गर्छौँ होइन। अनि हामीले योभन्दा अगाडि पनि धेरै चाहिँ कार्यक्रमहरू सकिसकेका छौँ। दिनैभरि चाहिँ यहाँ मेयर हर्क साम्पाङ र उहाँको अभियानसँग जोडिएका कार्यक्रमहरू हुने गरेका छन्। यसको अगाडि ठ्याक्कै ग्रिन टी रहेको छ। त्यो ग्रिन टीमा चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको सहयोग लिने श्रमदाताहरूलाई खाना खाजा अनि पहिला कोका खानेपानी आयोजना चलिरहँदाखेरिको सहयोग भयो होइन। श्रमदाताहरू भेला हुने, शुभचिन्तक समर्थकहरू सबै भेला हुने ठाउँ चाहिँ यही हो। अनि अहिले चाहिँ मेयर हर्क साम्पाङकै अभियानमा 1.5 महिना अगाडि चाहिँ माया धराने बेसार चाहिँ उद्घाटन भए, के अरे उद्योग खोलिएको छ र त्यो बिक्री केन्द्र चाहिँ यहीँ राखेको हुनाले उहाँहरू चाहिँ इटरीबाट, धरानभन्दा त अब निकै टाढै हो होइन। हुन त हिजो सिलगढीबाट पनि आउनु भएको थियो, तर पनि अब धरान नै चाहिँ होइन, इटरीबाट उहाँहरू आउनुभएको छ। एकदम अघि हामीले अफ स्क्रिनमा रमाइलो पनि कुराकानी गऱ्यौँ। उहाँहरू सबैलाई चाहिँ धरानमा हामी स्वागत गर्दछौँ। सबैजना परिवार हुनुहुँदो रहेछ। यो माया धराने बेसार कहाँ पाउँछ भन्दै हामी खोज्दै आएको भनेर चाहिँ भन्नुभयो। रमाइलो खुसीको कुरा चाहिँ उहाँ चाहिँ लाउरेनी हुनुहुन्छ अरे। उहाँ चाहिँ पेन्सन थाप्नु भएको अरे। अनि छोरा बुहारी छोरीहरू सबैजनाले चाहिँ हामी अब लाउरेनी आमालाई पछ्याएको भन्दै हुनुहुन्छ।
हामीको कार्ड।
मलाई पनि मेरो पुरानो दिनहरू आइरहेछ। मेरो पनि सानीमा फुपूहरू चाहिँ पेन्सन थाप्न जाँदाखेरि चाहिँ हामी ब्रिटिस आर्मीहरूको चाहिँ पेन्सन थाप्दा सुरु सुरुमा चाहिँ यता दुअबीमा थियो होइन, पेन्सन क्याम्प चाहिँ दुअबीमा थियो।
हजुर।
पछाडि सर्दै सर्दै आउँदाखेरि चाहिँ त्यो दिन चाहिँ पेन्सन थाप्नु हुने के अरे गार्जेनलाई पछाउन साह्रै रमाइलो हुन्थ्यो। मासु खुवाउनुहुन्थ्यो किनेर, चिसो खुवाउनुहुन्थ्यो, फ्रुट्सहरू खुवाउनुहुन्थ्यो। त्यस्तै लाग्यो आज होइन। अनि अब उहाँहरू किन आउनुभयो भन्ने कुरा चाहिँ उहाँहरू आफैले पनि भन्नुहुन्छ। हजुर शुभ नाम भनिदिनु न, यो लगाइदिउँ
मनमाया कन्दामा हो।
म तेह्रथुम,
हजुर,
ओरिजिनल तेह्रथुम।
माइत चाहिँ तेह्रथुम।
आठै तेह्रथुम।
ए आठै तेह्रथुम, म पनि तेह्रथुमै हो।
हजुर, आठै तेह्र।
त्यही भएर चाहिँ हाम्रो जलजले गाउँपालिका।
कुन गाउँमा त? जलजले सोल्टिनी पर्नुभयो क्या।
अनि आज माया धराने के अरे बेसार
आज यो अस्तिदेखि हामीले युट्युबमा हेर्थ्यौँ कि कहिले धरान पुगेर र यो बेसार खानु भनेर एकदम सोचिरहेको थियौँ।
हजुर।
आज आइपुग्यौँ होइन, एकदम खुसीको साथ।
अनि झोला भरि भरि लानुभएको छ।
अनि यो आज अब लगेर खाइहेरौँ कस्तो हुँदो रहेछ भनेर।
कालो बङ्गुरको मासु किन्नु होला होइन, त्यसमा मजा।
म त मासु
खानुहुन्न मासु।
ए
खाँदिनँ, मासु खाँदिनँ, शाकाहारी हो।
उहाँहरूलाई परिचय गराइदिनु न, को को हुनुहुन्छ अरे हजुरको उहाँहरू?
यहाँ मेरो जेठा छोरा, यहाँ जेठा बुहारी, यहाँ जेठी बुहारी, उहाँ कान्छी बुहारी, उता अन्तरी छोरी हुनुहुन्छ।
हजुर छोरी सबै।
सबै परिवार।
सबै एउटै परिवार, परिवार।
हजुर हजुर।
अनि पेन्सन कति थाप्नुभयो भनेर सोध्न मिलेन होला।
पेन्सिङ आज थाप्नु आएको होइन, सानो काम थियो र त्यो कामको लागि आएको। हजुर।
अनि हजुर के भन्नुहुन्छ?
हजुर, होइन, मैले त अब नमस्कार सबैजनामा होइन, अब सबैले हेर्नु नै हुन्छ अवश्य। अब धरान आज आउने क्रममा भनौँ न, त्यसो सानो कामले आइएको थियो। आउने क्रममा अब यो हेर्नु पहिलेदेखि देखिराखेको थियो, भिडियोमा हेरिराखेको थियो, तर बेसार चाहिँ लगेर जानै पर्छ भन्ने सोचमा थियौँ र काम सकेर खोज्दै खोज्दै यहाँ आइपुग्यो र ठाउँमा आइपुग्यो र किन्न पाइयो, खुसी लाग्यो। अब समय मिल्दा फेरि फेरि अब आइन्छ अझै।
सकेपछि आउनुहुन्छ।
हजुर, अब साबुन के के छ भन्ने कुरो छ, अझै आइन्छ। तर मेरो बसाइ चाहिँ अब इटहरी 4 हलगडा हो।
पहाड घर भन्नै पर्दा ताप्लेजुङ। अब यस्तै हो, व्यवसाय त्यस्तै हो, यता घुमफिर गर्दै आइदिएको। के भन्छ।
म सर्दै सर्दै गएँ। नाम भन्नु।
मेरो नाम चाहिँ भीमा लिम्बू।
सोध्नु त यता।
हजुर। माङ्सेबुङ आमाहरू चाहिँ बस्नुहुन्छ, हामी चाहिँ इटरी बस्छौँ।
र समग्र यति टाढोबाट आउनु भएको छ, धरान कस्तो लाग्यो तपाईँहरूको?
एकदम राम्रो लाग्यो।
मेयरहरूको साम्पाङको अभियान कस्तो छ?
राम्रो छ, मलाई त धेरै मनपर्छ।
र अहिले तपाईँहरूको हातमा हामीले माया धरानी देखिरहेको छौँ।
हजुर।
यो मेयरहरूको साम्पाङको अभियान भएर हो कि तपाईँले मनैबाट आउनु यो बेसार लिनलाई आउनु
मनैबाट नै हो, मनैबाट नै हो।
है यति टाढोबाट?
हजुर हजुर।
र अहिले कति लानु
मैले 3 केजी लगेँ। हजुर।
उहाँहरू समग्र तपाईँहरूले कति केजी आज?
हामी चाहिँ सबै समग्र नै आएको हो, समग्र नै आएको
समग्रमा
परिवार शुभ नाम, शुभ नाम
सबै नै। अब टिका लिम्बू हो।
4, 6, 6-7 केजी लग्यौँ भनौँ न।
टिका लिम्बू हुनुहुन्छ उहाँ चाहिँ।
म मुना युवाराम छेवे हो है, सेवारो है। म चाहिँ माङ्सेबुङबाट हो।
उहाँहरू सबै परिवारले गर्दा चाहिँ
म चाहिँ जुन यो माया धराने बेसार यो देख्दाखेरि चाहिँ कहिले आउँ भएको थिएँ है, ठिक्क आमासँग आउने पनि मौका पनि मिल्यो, त्यो टाइममा लान पनि पाएँ, धेरै खुसी लाग्यो। र अर्को कुरा हर्क साम्पाङ जुन अभियान छ नि, त्यो त नहेरी त म त दिनै जाँदैन क्या, दिनकै हेर्छु त्यो उहाँको त दिनै। अब श्रमदानमा आउन पनि इच्छा छ, तर इच्छा चाहिँ त्यो समयले
आउनु
खै तपाईँको लाउनु अब
गर्दाखेरि र कुनै दिन आउँला।
शनिबारको दिन समय मिलाएर
अनि र अब के अरे माया धराने मायाको साबुन के हो, अब त्यो साबुन पनि लिन आउँछौँ यहाँ।
सक्यो,
अब पेन्सन अफिसमा आउँदाखेरि हामी निस्कन्छौँ, खोजेर खोजेर लाने हो।
यहाँलाई एकदम स्वागत छ त्यति बेला पनि। अब यो चाहिँ झट्ट धराने कालो बङ्गुर, नत्र पनि मासु खानुहुन्न तपाईँ।
हामी खाँदैनौँ।
मासु
होइन, जेसँग नि मिसाएर खाँदा भयो,
आलु
मासु खाने भनेपछि मासु याद आउँछ कि सब्जीहरूसँग पनि हस्
होइन सब्जीसँग नि मिसाएर खाँदा मिल्यो है। अब यो एकदम खुसी लाग्यो। अब जस्तै यो जो कोही पनि आएर होइन माया धरानी बेसार चाहिँ लगेर के भन्छ खानु होला मिठोसँग
खानु होला।
सबैजना उहाँहरूले चाहिँ परिवारले जम्मा कति लानुभयो, कति लानुभयो?
परिवार जम्मा कति यहाँ कति भयो?
सबैको
यहाँ 3, 4, 5, 7.5 होला।
3 यहाँ 1,
7.5
हजुर हजुर, 7.5 लग्यौँ।
अनि त्यहाँ 2.5 किलो होइन
अँ।
गर्दाखेरि
7.5 केजी माया धरानी बेसार लानु भएको छ।
7 केजी, 7.5 केजी।
यहाँहरू सब
एउटै परिवारले 7 केजी लग्यो ल।
एउटै परिवारले 7.5 केजी माया धरानी बेसार लानुभएको छ।
एउटै परिवारले 7 केजी लग्यौँ है हामीले।
अनि भनिसकेपछि होइन कति
अनि
भनेपछि अब।
माया छ हर्क साम्पाङको अभियानप्रति होइन।
माया एकदम भित्रैदेखि एकदम धप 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 बत्ती बलेर उज्यालो न उज्यालो। आज त कस्तो उज्यालो भयो।
यो बेसार हातमा दिइसकेपछि स्वदेशी उत्पादन भएपछि होइन
यो बेसारले उज्यालेको हो कि भित्र मनमा बत्ती बलेर उज्यालो?
एकदम एकदमै खुसी लाग्यो यहाँ सबैजनालाई।
एकदम खुसी खुसी लाग्यो।
ल फेरि पनि भेटौँला, फेरि सकिएर पनि आउनु होला र अरू कोही देख्नु भएको छैन भने पनि यहाँ छ लोकेसन पनि भनिदिनु होला।
हवस्,
लोकेसन थाहा पाइयो, अब हामी भन्छौँ।
हस् त सबैजनालाई
यो कसको?
हस्।